चितवनको नारायणी पुल किन डरलाग्दो छ थाहा छ? यो मेरो टाउको छिर्छ यहाँ, हेर्नुहोस् त। ए कसैले चाह्यो केही रिस राख्यो भने, धकलिदियो भने सायद कसैले पनि चाहेर कसैलाई पनि बचाउन सक्ने अवस्था छैन। आज परिवारका विभिन्न मान्छेहरूलाई गुमाएर परिवार पीडामा छ। नारायणी नदीमा सिसी क्यामेरा देखिन्छ, सिसी क्यामेरा फुटे देखिन्छ, आधासम्म देखिन्छ, त्यसपछि पारी गएको देखिन्न। आज कतिका झोलाहरू यहाँ भेटिएका छन्, मेरो मान्छे त गयो कि भनेर परिवार आत्तिएको छ। इक्जाम्पल केही दिन अगाडि ऋतु सापकोटा दिदीका बारेमा भयो, सन्जाको एउटा सञ्जीवजीको बारेमा भयो, हाम्रै उता देवघाटबाट हरायौँ कि भनेको बहिनी सन्तोषीको घटना उत्तर प्रदेशको कुशीनगरमा आज त्यस्तो अवस्थामा फेला पर्यो। आज किन नारायणी नदी, यो नारायणी पुल डरलाग्दो छ? मैले यो आवाज उठाइरहेको छु, यो आवाज बार्न सकिन्छ, सम्भव छ। विश्वका केही देशको भ्रमण गरेको छु, अस्ट्रेलिया पुगेको छु, जापान, चीन, दुबई, थाइल्यान्ड, ब्याङ्कक, इन्डिया भयो, विभिन्न देशका भ्रमण गर्दाखेरि मैले बुझेको छु कि सेक्युरिटीका हिसाबले यस्ता पुलहरू, अलिकति ठुला नदीहरूको पुलहरूलाई बारिन्छ, तारबार लगाइन्छ, तर हाम्रो पुलमा त घाँटी यसरी टाउको छिर्छ, तालपरे कसैले चाह्यो भने धकलिदिन्छ। कतिका परिवार सायद यहीँ गुमाएका छन्, कतिले धकलिदिएको छ। एउटा सानो बच्चालाई रिस लाग्यो भने धकलिदिन्छन्, कोहीलाई रिस लाग्यो भने धकलिदिन्छन्। यो राति हिँड्न सकिने अवस्था छैन। अहिले पनि यो बत्ती बिग्रिन्छ, बारम्बार बिग्रिन्छ यो बत्ती। किन हालिन्छ यस्तो बिग्रेको बत्ती? किन हालिन्छ क्वालिटी बिन बत्ती? गतिलो बनाउन सकिन्न, गतिलो बनाउन सकिन्न, गतिलो हाल्न सकिन्न। महिनै पछि बिग्रिने बत्ती कस्तो बत्ती? अनि सिसी क्यामेरा हाल्न सकिन्न। उहाँ हालेको छ एउटा सिसी क्यामेरा किराना पसलमा हाल्न नआउने जस्तो, देख्दै नदेखिने, नचिनिने, एउटा मान्छेको छाया मात्रै देखिने, अनुहार पनि नदेखिने खालका आज सिसी क्यामेराहरू पुलतिर हालिन्छ। क्वालिटी खै, क्वालिटी चाहिँदैन, राम्रो चाहिँदैन। नागरिकको जीवनको कुरा छ यहाँ, यहाँ कसैलाई आरोप प्रत्यारोपको विषय होइन। आज एउटा परिवारको सदस्य गुमाउँदाको पीडा छ, एउटा श्रीमतीले श्रीमान गुमाउँदाको पीडा छ, एउटा बालबच्चाले आफ्ना बाउ गुमाउँदाको पीडा छ, एउटा बाआमाले आफ्नो सन्तान गुमाउँदाको पीडा छ, आफ्ना आफन्तले परिवारको सदस्य गुमाउँदाको पीडा छ। हो, हाम फाले होला, परिवारले स्वीकार्छ, तर देखिनु त पर्यो नि त, थाहा त पाउनु पर्यो परिवारले, ढुक्क त हुन्छ परिवार। अहिले कतैले हो कि भनेको छ, गोताखोर लगाएको छ, खटाएको छ, कहाँ कहाँ पुऱ्याएको छ, गाडीहरू पुऱ्याएको छ, खोजी खर्च लाखौँ खर्च यता नदीमा खोज्न गरिरहेको छ, अर्को परिवार यतातिर बाटोतिर खोज्न हिँडिरहेको छ। सायद एउटा हराएको मानिस खोज्न एउटा परिवार 2-3 लाख रुपियाँ पैसा खर्च गरेको छ, अन्तिममा तालपरे लासै फेला पार्दैन, लासै फेला पार्दैन परिवारले। 2-3 लाख रुपियाँ खर्च गर्दा परिवारले फेला पार्दैन। दैनिक रूपमा गोताखोर घटाउनु पर्यो, खोजी गर्नु पर्यो, दैनिक रूपमा चिन्ता, मानसिक पीडा, पैसाको मात्रै कुरा छ र मानसिक पीडाले गर्दा आज डरलाग्दो अवस्था भएको छ। किन तार जाली लाउने यो विषयमा मलाई धेरैले भन्नुभयो, मर्नेलाई रोकेर रोकिन्छ, वाहियात कुरा गरेर हुन्छ भन्ने पनि सुन्ने एकाध मान्छे, 100मा 5जना मान्छे, ती 5जना मान्छेहरूलाई म भनिदिन चाहन्छु, ए मेरा भगवान्हरू, तपाईँहरूप्रति सम्मान छ, थोरै यो दिमागलाई अलि फराकिलो बनाएर सोच्नुहोस्। यो कुनै पनि मानिसले कुनै आत्महत्या गर्न खोज्यो, ऊ बाँच्न चाहन्छ, गरिसकेपछि बाँच्न चाहन्छ। यहाँबाट हाम फाल्यो, हाम फालेपछि बाँच्ने कुनै आधार छ? कुनै आधार छ? या कुनै तरिकाले यो नदीमा कसैले रोकेर रोकिन्छ, कसैले छेकेर छेकिन्छ? तर बार लगाइयो भने, 8-10 फिटको बार लगाइयो, जाली लगाइयो भने ऊ चाहिँ यो 10 फिट उक्लिँदा नै उसको दिमाग चेन्ज हुन्छ, मानसिक रूपमा चेन्ज हुन्छ। ल ठिक छ, खैर अब यहाँबाट भएन, नदीको बाहिरबाट जान्छ, नदीको बाहिरबाट ल पुलको बाहिरबाट खोलाबाट तर्दै जाँदा पनि छेउमै त खाल्टो हुँदैन नि त, छेउमा थोरै पानी हुन्छ। मानौँ इक्जाम्पल, म यहाँबाट आएँ, यो यहाँदेखि नदी छ, नदी छ, नदी टेक्दै जाँदा 1 2 3 4 यही त बगाउँदैन नि त। अनि 4-5 थोप पाइला अघि सर्दै गर्दा ऊ पानी देखेर तर्सिन्छ अनि बाँच्न खोज्छ। सायद यहाँ चाहिँ कुनै बाँच्ने उपाय छैन, गसी गयो गयो, गसी गयो गयो, फर्केर आउँदैन। सिसी क्यामेरा ल जाने गयो, अनि सिसी क्यामेरा राम्रो किन राख्ने? परिवारले ढुक्क त पाउँछ, परिवारले आफ्नो मान्छे मेरो त गएको रहेछ भनेर ढुक्कका साथ यदि लासै नभेटिने अवस्था भए पनि काजक्रिया गरेर त पाउँछ। हराएको समयमा आज परिवारले आफ्नो एउटा बाटो तय गर्छ, नदीमा गएको रहेछ भने त बाँच्दैन नि त, 1-1.5 घन्टामा मान्छे त बाँच्दैन नि त, जान्छ नि त। तर परिवार आज पीडै पीडामा सायद दसौँ वर्षसम्म त्यो मानिसको काजक्रिया गर्न सक्दैन। कतिको शव अलि तल गएर फेला पर्ला, कतिको शव फेला पर्दैन, सायद सबैका लास फेला परेका छैनन्। अनि अन्तिममा परिवारले कुशले जलाएर कुशको अन्त्येष्टि गर्छ। सामान्य एउटा प्रक्रिया पुरा गरेर अन्तिमचोटि एकचोटि आफ्नो परिवारको सदस्यको अनुहारलाई स्पर्श गर्न पाउँदैन। त्यस कारणले यो समाजको गम्भीर समस्याका रूपमा स्थापित छ। म यो देशको नेतृत्व गर्ने राज्य संयन्त्रका सबै व्यक्तित्वहरू, गृह प्रशासन सम्बन्धित स्थानीय सरकार, गैँडाकोट नगरपालिकाका प्रमुखज्यूलाई म भेट्दैछु, भरतपुर महानगरपालिकाका अहिले कार्यवाहक प्रमुखज्यूलाई मेरो आग्रह, यो ठुलो विषय होइन, यो तपाईँहरूले गर्न सक्ने विषय हो। यसलाई मजाकको विषय नबनाइयोस्, यसलाई एउटा हेलचेक्राइको विषय नबनाइयोस्। यो सार्वजनिक चासोको विषय हो, यो समाजको चासोको विषय हो। केही समय अगाडि नेपालगञ्जदेखि एकजना व्यक्ति आएर यहाँ हाम फाल्नुभयो, कपडाहरू सबै राखेर। नेपालगञ्जदेखि मानिस आएर हाम फाल्ने ठाउँ बन्यो। आज यहाँ पढ्दै गरेको एउटा बच्चा नारायणीबाट हरायो कि भनेर परिवार अहिलेसम्म लास फेला पारेको छैन। केही समय अगाडि हराएकी बहिनीको अहिलेसम्म लास फेला पारेको छैन। सायद विगत 3 वर्ष अगाडिदेखि यसतर्फ यस घटनामा हामी बोलिरहेका छौँ। सायद हामीसँग शक्ति छैन, पावर छैन, हामी कुनै पनि त्यस्ता पावरमा बसेर कर्म गर्न सक्ने मान्छे त होइनौँ, तर नागरिकका हिसाबबाट हाम्रो आवाज चाहिँ उठाउनुपर्छ है भनेर आवाज उठाएका छौँ। यो विषयमा सयौँ मान्छेमा पचासौँजनाका धारणा मलाई फरक बनाउनु मलाई मतलब छैन, कसको धारणा के बन्छ भन्ने मतलब छैन। बस एउटै धारणा मेरो छ, सिर्फ यो हुनैपर्छ, हुन्छ एक दिन, लेखेर राख्नुहोस्। यसमा चाहिँ 10 फिट अग्लो जाली लगाउनै पर्छ, लगाउनै पर्छ। त्यो लगाउँछन् लगाउँछन्, हेर्नुहोस्, आज नहोला 2 वर्षपछि हुन्छ हुन्छ। र अर्को कुरा सिसी क्यामेरा, यहाँ एउटा मात्रै सिसी क्यामेरा होइन, 10-12वटा सिसी क्यामेरा चाहियो। सिसी क्यामेरा पनि त्यो किराना पसलमा राखेर मान्छे नचिनिने होइन हजुर, अलि क्वालिटीवाला स्ट्यान्डर्ड सिसी क्यामेरा राख्नु पर्यो, ताकि सिसी क्यामेरा फेरि बिग्रिने झुर राख्ने होइन, अलि राम्रो राख्नु पर्यो। कसरी हुन्छ बरु त्यसलाई चाहिँ कोटेसन आह्वान गरेर खुला प्रतिस्पर्धामा त्यस्तो सिसी क्यामेरा राख्ने कम्पनीहरूलाई आह्वान गरेर यो राज्यले राखोस्। यदि राज्यले राख्न यहाँका सम्बन्धित व्यक्तिहरूले सक्नुहुन्न भने नागरिक स्तरबाट समाजका प्रबुद्ध मान्छेहरू 10 जना मान्छेहरूलाई जिम्मा लगाइदिने, सबै आर्थिक पाटोहरू जिम्मा लगाइदिने, 10 जना समाजका पाका मान्छे, यता गैँडाकोटतिरबाट नवलपुरतिरबाट 5 जना, चितवनतिरका प्रबुद्ध 5 जना, 10-11 जनाको एउटा समिति बनाएर नागरिक स्तरबाट यहाँ चाहिँ सिसी क्यामेरा राख्ने, यहाँ तारजाली लगाउने अभियान चल्नेछ। यो अभियान चल्दै गर्दा सायद कसैले रोकेर रोकिँदैन, यो पनि मेरो अनुरोध हो। यो चल्छ, चलाउन सक्छौँ हामी, तर अझै पनि राज्य नयाँ सरकार बनेको छ, नयाँ गृह प्रशासनमा नयाँ असल व्यक्तित्वहरूको आगमन सिङ्गो राज्य संयन्त्र छ। पुराना राजनीतिक नेतृत्वहरू सबै मिलेर यो घटनालाई सूक्ष्म अध्ययन गर्नुहुनेछ र कुनै पनि छोरी चेलीबेटीहरू दाजुभाइहरूलाई हामीले अकालमा गुमाउनु नपरोस्, कुनै पनि व्यक्तिले यो संसार नत्यागुन्। र अन्तिममा पछिल्लो समय मानसिक रोग समाजको गम्भीर रोगका रूपमा स्थापित भएको छ। मानसिक रोगका बारेमा यो जनसरोकारवाला एउटा चासोको रूपमा यसलाई ठुलो म्यासेज दिने गरी अवेरनेसका क्याम्पेनहरू चलाउनु जरुरी छ। यहाँ व्यवसायीहरू पीडामा छन्, यहाँ आज घरायसी रूपमा मानिसहरू पीडामा छन्, पारिवारिक सम्बन्धका कारणले पीडामा छन्, प्रत्येक व्यक्ति व्यक्तिबीच कलह छ, सामाजिक सद्भाव छैन, सामाजिक एउटा जुन एउटा प्रेम हुन्थ्यो त्यो प्रेम हराएको छ, कसैले कसैको अस्तित्व स्वीकार्दैन, त्योभन्दा म के कम भन्दा भन्दै आज समाजमा विभिन्न घटनाले आज मानिसहरू डिप्रेसनको शिकार, एन्जाइटीको शिकार, मानसिक रोगले ग्रस्त भएर बसिरहेको अवस्थामा के गर्ने भनेर कुनै उपाय नदेखिसकेपछि मानिसहरूले यस्ता घटनाहरू घटाइरहेका छन्। यस्ता घटनाहरू नघट्न दिन बेलैमा हामीले मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू चलाउँ, टोल टोलमा पुऱ्याउँ, टोल टोलमा सचेतनाको अभियान चलाउँ, पीडामा रहेका व्यवसायीहरूलाई भेट्ने अभियान चलाउँ, कुन कारणले व्यवसाय पीडामा छ उसलाई भेटौँ, सल्लाह दिउँ, सुझाव दिउँ, सायद उसको पीडालाई अन्त्य गर्न सकिन्छ भने के गरेर गर्न सकिने गरिदिउँ। कसरी हुन्छ नागरिकको ज्यान बचाउँ, धन सम्पत्ति भन्ने कुरा पछि छ, पहिला मानिस बाँच्नु पर्यो। यति हाम्रो आग्रह हो। सबैसम्म यो म्यासेज पुगोस्। नारायणी पुल, नारायणी नदी, पवित्र गङ्गा, हामी सबैको आस्थाको नदी, हामीले स्नान गर्ने, हाम्रा धार्मिक कुराहरूमा सबै कुरामा जोडिएको यो पवित्र यो ठाउँ, यो पवित्र नदी मान्छे मार्ने नदी नबनोस्, यति हामी आग्रह गर्छौँ। आशा छ आगामी दिनमा यस्ता घटना नघट्नेछन्। र अन्तिममा भन्छ, सुरक्षाकर्मी पारी सशस्त्रको टिम हुनुहुन्छ, उता वारी पनि हुनुहुन्छ, उहाँहरू लाई पनि राज्यले यहाँ चाहिँ चार पाँचजना पुलमा चाहिँ खटाउन जरुरी छ, खटाइदियोस्, म आग्रह गर्छु। नमस्कार।